हेलो नमस्ते, देख्न सक्नुहुन्छ टक्क लगाएर सकिसक्यो। अब चाहिँ हल्का एउटा वरको जङ्गलमा आइयो। चुनारे भिर हाम्रो टिम नखाएर नपाइया हो कि। हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईँहरूको सामने उपस्थित भइसकेको छु तेजस माई युट्युब च्यानल लिएर घनश्याम बुढा मगर होइन। आज पनि फेरि तपाईँहरूको सामने नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ हाम्रो मगरहरूको स्पेसल डे हो होइन, भूमि पूजा। आज भूमि पूजाको स्पेसल देखाउँदैछु होइन। कस्तो लाग्छ जस्तो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त। बाँकी भिडियोबाट है त देख्न सक्नुहुन्छ म चाहिँ बाटोमा छु होइन। यो बाटो मेरो हो। अब यहाँबाट म आएको होइन। अब चाहिँ म यहाँबाट गोरेटो बाटो उकालो लाग्दैछु, देख्न सक्नुहुन्छ टक्क लगाएर। यसरी उकालो लागेर म चाहिँ एक्लै जाँदैछु। अब साथीभाइहरू सबै माथि छन् अरे मेलामा होइन, कति गइसक्यो कति जाँदैछन्, साँझसम्म आउँछन्। म चाहिँ हिँडिसकेँ, एक्लै छु। अब माथिहरू कोही बाटोमा भेट्यो भने सँग बनाएर जाने भयो। नत्र भने चाहिँ म एक्लै लुइँ लुइँ जाँदैछु। हेर्नुहोस् अगाडि सामने वडा कार्यालय देख्न सक्नुहुन्छ, यहाँबाट टुइँ टुइँ जाने हो म चाहिँ होइन। देख्न सक्नुहुन्छ होइन, खतरा मेला लागेको अरे माथि। अब कस्तो लागेको रहेछ हेरौँ न त हामी पनि होइन। बवाल तरिकाले आजको मौसम पनि राम्रो छ, मौसमले चाहिँ राम्रो साथ दिएछ, देख्न सक्नुहुन्छ होइन। थकाइ त लाग्छ क्या हो, लगभग आधी घन्टा 45 मिनट जति हिँड्नुपर्छ। त्यही पनि ठिक छ, गइदिउँ न त होइन। माथि चढ्ने क्रममा देख्न सक्नुहुन्छ यस्तो दामी रोल्पाको भ्यू होइन। यो नजिक देख्नुहुन्छ स्वास्थ्य कार्यालय, त्यो माथितिर हाइवे रोड भयो होइन। यता देख्नुहुन्छ यो बजार। यो हाम्रो यो रातो टिन जो खिया लागेको टिन छ, यो चाहिँ हाम्रो पुरानो रोल्पा हस्पिटल हो भने अहिलेको चाहिँ यता तल देख्नुहुन्छ हरियो सेतो हरियो निलो कलरको पेन्ट छ, तल हल्का देखिँदैछ। त्यो चाहिँ हाम्रो नयाँ बिल्डिङ हो। अहिले चाहिँ हाम्रो हस्पिटल त्यहीँ छ। गाडीहरू टक्क पार्किङ छन्। आज अफिसहरू खुल्ला छ, त्यो भएर हस्पिटल खुल्ला छ, त्यो भएर सब खुल्ला छ। देख्नुहुन्छ यस्तो दामी भ्यू देखिँदैछ होइन। बाटो यस्तो खतरा रहेछ गोरेटो बाटो। म चाहिँ यसरी आइरहेको छु उता देख्नुहोस् त्यो बाटो चाहिँ मान्छेहरू देख्न सक्नुहुन्छ। गाडी घोडा लास्ट चाहिँ हिँडिरहेको, आज धुलो चाहिँ डर खाइने भयो। म चाहिँ यता छु टक्क यहाँबाट गइरहेको छु। यहाँबाट बाटो भेट्ने हो, बाटो भेटेपछि अब धुलो खाइने डर हो। त्यहाँबाट फेरि जहाँ जहाँ गोरेटो छ त्यहाँ खोज्दै हेर्दै गर्नुपर्ने भयो। बाटोमा हिँड्नु मान रहन्छ, अटोहरू ट्याक्सीहरू डह्रो गुडिरहन्। त्यो भएर म चाहिँ गोरेटो बाटो यस्तो यो गोरेटो बाटो यस्तो खोज्दै खोज्दै म हिँडिरहेको छु। आज जे साँझसम्म पुगिन्छ जस्तो लाग्यो। यता देख्नुहुन्छ गाडी घोडा त आइरह नि, यता तन्न आइरहन्, यता फर्किरहन् सबै मान्छे लिएर होइन। यहाँदेखि देख्न सक्नुहुन्छ मान्छे लास्टै गइरहन्, तर म चाहिँ माथिल्लो बाटो जाने भनेर माथि उक्लिरहेको छु। यो बाटोमा चाहिँ हिँड्नु मान्छे आज धुलो चाहिँ डह्रो खाइन्छ बाटोमा। फाइनली अब मैले चाहिँ गाउँ सकिसकेँ। अब चाहिँ हल्का एउटा सानो जङ्गल आउँछ, त्यसपछि चुनारी फेरि आउँछ होइन। तल्लो बाटो छ एउटा, त्यहाँबाट चाहिँ गाडी मोटर लास्ट हिँडिरहन्, त्यही भएर म चाहिँ बिच गाउँको बाटो आएँ होइन। देख्न सक्नुहुन्छ तल हिँडिरहेछन् नानी बाबुहरू। यस्तो दामी बस्या ठाउँ छ क्या माथि चाहिँ, बबाल ठाउँ छ, हेर्न सक्नुहुन्छ है। तल हिँडिरहेछन् होइन। अब म चाहिँ यता छु। अब यति नै एउटा घर छ, त्यहाँ काटिसकेपछि टक्क अगाडि चुनारे भिर आउँछ फेरि है त। जङ्गल काटिसकेपछि त्यहाँ एउटा पानी ट्याङ्की छ, त्यहाँ गएर म बस्छु, रेस्ट गर्छु एकछिन, फेरि अगाडि जाने हो। अब वरको जङ्गलमा आइयो। यहाँ चाहिँ हाम्रो साथीभाइहरूले भेटियो फाइनली। अब चाहिँ हल्का अब तेर्स तेर्सै छ, धेरै अब थकाइ लाग्ने जस्तो छैन। चाहिँ गइन्छ पछाडि साथीहरू आइरहेको हल्ले पुरै टिम छ, देख्न सक्नुहुन्छ होइन। पारी मेला यो होइसम्म यस्तै हो, यस्तो छ यहाँ बाटो हेर्न सक्नुहुन्छ। आइयो फाइनली चुनारे भिरको मेला। यही रहेछ। तल झुल्ला पनि खेलिरहेको छन्। है है यही रहेछ चुनारे भिर।
अरू बेला एक्लै डाँडा हुन्थ्यो, आजभोलि चाहिँ मान्छेको भिडभाड डाँडा रहेछ है। टक्क लगाएर माथि जाऊँ न त।
बिस्तारै जाऊँ के।
जाऊँ। हामी चाहिँ फाइनली माथि नजिक नजिक पुग्यो। देख्न सक्नुहुन्छ हाम्रो टिम क्याप्टनहरू, हाम्रो छोटा डाउन आइसक्यो। जाऊँ न हौ, जाऊँ। कहाँ के हो? ल भित्र जाने ठाउँ नपाइसकेपछि हामी चाहिँ ठाउँ बनाउँदै जाँदैछौँ ल।
बाह्य चाहिँ पर्यटकहरूलाई चाहिँ यसलाई देखाउनको लागि यो चुनरे भिरको चाहिँ पर्यटकीय स्थलको यसको चाहिँ विस्तार पनि चाहिँ हामीले गर्दैछौँ। त्यो हुँदाखेरि यो भूम्या पर्व यो चाहिँ अब चुनरे भिरको चाहिँ अब पर्यटकीय स्थलसँग पनि सम्बन्धित छ।
है है हाम्रो मेयर साहब बोले हेर्नुहोस् है साथी है, खतरा बोल्नुहुँदैछ, दमक दिनुहुँदैछ, हेर्न सक्नुहुन्छ।
त्यो हुँदाखेरि पूर्व वक्ताहरूले कुरा पनि राख्नुभयो, यो ठाउँ चाहिँ साँघुरो भयो, यो ठाउँ यहाँसम्म यहाँ योभन्दा धेरै मान्छेहरू चाहिँ यहाँ आजको दिन चाहिँ जमघट हुन्थ्यो, तर यसको चाहिँ विकटताले गर्दाखेरि थुप्रै मान्छेहरू यहाँ आउन सकेका छैनन्।
है है कार्यक्रममा बाहिर सामेल आइपुग्यो।
त्यो हुँदाखेरि यहाँ यो 2 नम्बर वडाले फेरि यो ठाउँसम्म चाहिँ सडक ल्याउनको लागि पर्यटन पनि गर्दैछ। योमा चाहिँ नगरपालिकाले प्रत्येक वर्ष केही न केही बजेट छुटाउँदै पनि आएको छ। र यो चुनारे भिर व्यवस्थापन समितिका अध्यक्षले यहाँनिर चाहिँ अब बजेटको चाहिँ कुरा पनि गर्नुभयो।
छोरी बाउलाई गाह्रो छ यार। के भयो? खै त सेवा भन्छन् कि नमस्ते भन्छन् रे? जोरले हो। है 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 देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ तलबाट सुनारेको तलबाट होइन, यहाँ चाहिँ फोटोसुटहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो बबाल तरिकाले देख्न सक्नुहुन्छ होइन। सबको सबको आफ्नो आफ्नो पोजिसन छ है त साथीहरू। त नखाएर नपाइया हो कि हामी ड्रेसमा लगाएको टोलीहरू यता छ, बिना ड्रेसको टोलीहरू देख्न सक्नुहुन्छ।
खिच्नु सर, खिच्नु फोटो मजाले।
मजाले खिच्ने, तिमीले खिच्ने हो क्या, तल जान नपाएको अवस्थामा हो है। फाइनल हामी चाहिँ आज हाम्रो हस्पिटल गाडी पनि आएर छ साँझ चाहिँ, त्यही भएर हामी चाहिँ अब यसमा जाने कुरो भयो। डक्टर आउनुभएको रहेछ, डक्टरको पुरै टिम आउनुभएको, उहाँसँगै मिसिएर म पनि जाने कुरो भयो। बिहान चाहिँ हिँड्दै आएको, अहिले चाहिँ जस व्यवस्था हुने भयो मेरो पनि भन्ने लागेको छ। अटो गाडीहरू यहाँ पनि यो बाटो तन्नाहरू छन्, तल्लो बाटो चाहिँ लास्टै छन् गाडीहरू, यहाँ पनि रहेछन्। आजको यात्रा चाहिँ बवाल भयो।
शीतलै भयो कि दाइ, गाह्रो भयो होला नि उहाँलाई।
तल गाह्रो भएर के यता समात्नु क्या।
यता हो, यता हो, यता हो। फेरि पुत्तै सानो मान्छे बब्बाल धोका भयो।
ओहो, आज चाहिँ यत्रो यस्तो खालको यात्रा भयो हाम्रो होइन।
यहाँ बस्नु होला।
जाँदा जाँदाखेरिको रमाइलो गरी हामी चाहिँ अब फर्किन लाग्यौँ होइन। फर्किने यात्रा यस्तो बवाल हुँदा हाम्रो। अगाडि अटो यस्तो खतरा दगुरिरहेको छ, के गर्ने आइ।
तिमी त यता हौ, बिचमा ठिक छ, ठिक छ, ठिक छ।
बाटो खराब छ कि
तर यस्तोमा गजब रमाइलो हुन्छ नि त, हावा आफै चिसो।
मजा आउँछ, आनन्द।
उहाँले पछिल्लो उसमा यो उफ्रा बस्ने हराएर गयो नत्र भने त रमाइलो हुन्थ्यो माथि जस्तै।
त्यो मलाई त्यो एसी नै मन पर्दैन कि।
अब एसी लास्टै झ्याउ हुन्छ, मलाई त बम हुन्छ त्यो एसीमा बस्दा, गाडी एसीमा।